मेरो लागि आजको टप 3 ब्याटर को थियो त होइन? सो टप 3मा टप 2 त अलमोस्ट कन्फर्म नै भयो होइन कि नम्बर 1मा त अब आसिफ, जसले चाहिँ स्टार्टिङदेखि लास्टसम्म टिमलाई एक नासले कन्ट्रोल गरिरह्यो होइन, समय आएपछि इनिसिएट गरे, बिचमा गेम पनि चलाए होइन, र लास्टमा पनि राम्रो गरे होइन। आसिफले चाहिँ 68 not out run बनाए होइन। सेकेन्ड भनेको चाहिँ सन्दीप जोरा, जसले चाहिँ बिचमा टोन सेट गरे होइन। सो यदि मेरो तिनवटा बलर गर्ने हो, तिनवटा बेस्ट ब्याटर आजको लागि गर्ने हो भने नम्बर 1 भनेको आसिफ भए जसले 68 not out बनाए, नम्बर 2 भनेको सन्दीप जोरा भए जसले चाहिँ 63 रन बनाए, र नम्बर 3मा चाहिँ एकदम कम रन बनाउँदा पनि आदिल आलम के होइन। आदिल आलमले चाहिँ 5 बल खेले 11 रन बनाए, जसमा चाहिँ एउटा 6 एउटा 4 छ क्या होइन। नेपालले यही फिनिसिङ टच त मिस गरिरहेको थियो। म कुनै प्लेयरको अगेन्स्ट होइन, कुनै प्लेयरको तारिफ त्यति ओभर पनि गरिरहेको होइन, तर सायद दिपेन्द्र सिंह ऐरी भएको भए त्यहाँनिर स्ट्रगल गर्थ्यो जस्तो लाग्छ मलाई होइन, किनकि फर्स्ट म्याच पनि स्ट्रगल गरे नै हो र स्ट्रगल नगर्दै गर्थेनन् भने चाहिँ सायद दिपेन्द्र सिंह ऐरी आउँथ्यो होला क्या आदिल आलमको ठाउँमा, मेबी इभन सन के भन्छ अरे गुलसनको ठाउँमा, इभन त्यति पनि होइन भने सन्दीप जोराकै ठाउँमा। योभन्दा अगाडिको म्याचमा त पठाएको थियो त होइन दिपेन्द्र सिंह ऐरीलाई, र अब चाहिँ दिपेन्द्र सिंह ऐरीले पनि टफ कम्पिटिसन भेट्दैछन् भन्ने कुरा चाहिँ मलाई राम्रो लाग्दैछ। अलिकति टफ कम्पिटिसन भनेको कुशल भुर्तेललाई पनि भेट्नुपर्ने जस्तो लाग्छ मलाई होइन, किनकि के भइरहेको छ भने नेपालसँग अर्को अप्सन पनि छैन होइन। अनिललाई खेलाउने हो भने पनि के हुन्छ भने अनिलले पनि त्यस्तो दामी पर्फर्मेन्स चाहिँ गरिदिएको छैनन् कि कुनै पनि टुर्नामेन्टहरूमा, कि अब कुशल भुर्तेलको बियोन्ड होइन, कुशल भुर्तेलको बियोन्ड भन्दा पनि कुशल भुर्तेलले नि अलिकति कम्पिटिसन पाएपछि त बेटर पर्फर्म गर्ने हो भन्ने कुरा आउँछ नि होइन। सो यदि मेरो टप 3 त मैले ब्याटर भनिहालेँ, मेरो लागि टप 3 बलर चाहिँ को को हो? सो टप 3 बलरमा चाहिँ नम्बर 1मा कुशल भुर्तेल र अहिलेको न्यू लेग स्पिनर भन्छु होइन, लेग स्पिनर जसले चाहिँ अलमोस्ट गेम बदलिरहेको छ होइन, कुशल भुर्तेल, जसले चाहिँ 2.1 ओभर बलिङ गरे, 16 रन दिए र 3 विकेट निकाले होइन। र सेकेन्डमा चाहिँ आदिल आलम, जसले चाहिँ 4 ओभरमा 24 रन दिएर 4 विकेट निकालेर कस्तो हावा हावा एक दुईवटा विकेट पनि आएको थियो होइन। थर्ड बलरमा चाहिँ म दुई तिनवटा नै राखिदिन्छु कि होइन, करण केसी जसले चाहिँ 2 ओभरमा 3 रन दिए, त्यसै गरी दिपेन्द्र सिंह ऐरी होइन जसले चाहिँ 3 ओभरमा 4 रन दिए, त्यस्तै गरी ललित होइन, ललित जसले चाहिँ 3 ओभरमा 13 रन दिए। उनीहरू तिनटै छन् र त्यसमा पनि एउटा राख्ने हो भने I would pick Dipendra Singh Airee होइन थर्ड बलरको रूपमा, जसले चाहिँ 3 ओभरमा 4 रन दियो र 1 विकेट निकाले होइन। सो आजको टप 3 ब्याटर, टप 3 बलर, आज चाहिँ टप 3 फिल्डर पनि चुज गरौँ कि होइन। सो टप 3 फिल्डरमा चाहिँ फर्स्ट फिल्डर भनेको चाहिँ गुलसन झा परे आज, एक step ahead from Kushal Bhurtel के, किनकि गुलसनले चाहिँ जुन त्यो दुईटा क्याच गरेको थियो त्यो क्याचको सिभियरिटी भनेको भोलि जब हामी इन्स्टाग्रामको रिल हेर्छौँ तब थाहा हुन्छ, किनकि धेरैजना मान्छेले म्याच हेरेको छैनन् होला जस्तो लाग्छ मलाई। आयन बिशपले कति मजाले एक्सप्लेन गरेका थिए कि गुलसन झाले जुन दुईटा क्याच गरेका छन् होइन, त्यो क्याच कतिको बेस्ट हो भन्ने कुरा कसरी थाहा हुन्छ भने त्यो क्याच गर्नभन्दा अगाडि, त्यो डाइभ गर्नभन्दा अगाडि कतिको डिस्टेन्स कभर गरेको छन् होइन, कि कुद्दै कुद्दै आए त्यसपछि डाइभ गरेका छन् नि त होइन। सो एउटा लामो डिस्टेन्स कभर गरे होइन, किनकि त्यो एकदम लास्ट अफ the ground हुँदाखेरि चाहिँ ग्राउन्ड पनि कभर गरेको थियो र त्यसपछि क्याच गरेको थियो कि। सो यो चाहिँ म अलिकति इजी फर अन्डरस्ट्यान्डिङको लागि के भन्छु भने जब भोलि रिल देख्छौँ हामीले तब थाहा हुन्छ कतिको दामी क्याच थियो भन्ने कुरा। र सेकेन्ड फिल्डर बेस्ट फिल्डर आजको भनेको कुशल भुर्तेल होइन, जसले चाहिँ दुईटा हो कि तिनवटा दामी क्याच गरेको थियो र त्यो एउटा चाहिँ 30 यार्ड सर्कलमा एउटा त्यो डाइभिङ क्याच थियो नि, त्यो वान अफ the best. यो सिरिजको T20 सिरिजको टप 3 बेस्टमा दुईटा गुलसनको र एउटा कुशल भुर्तेलको जस्तो लाग्छ मलाई होइन। र थर्ड चाहिँ बेस्ट फिल्डर को भन्दाखेरि आजको गेमको भन्ने हो भने चाहिँ कुशल मल्ल, जसले चाहिँ एउटा एकदम दामी के 6 गइसकेको थियो अलमोस्ट होइन, त्यो बललाई चाहिँ एयरमा उफ्रेर तानेर भित्र झारेको थियो क्या, त्यो थियो होइन। सो यसैको साथ होइन नेपालले फाइनल्ली आफ्नो T20Iको सिरिज एगेन्स्ट फुल मेम्बर जितेको छ होइन, र यो चाहिँ एकदम हिस्टोरिक मोमेन्ट हामी सबैजनाको लागि रहेको छ। So thank you for watching.